निर्वाचन आयोगले जेठ 5 गते पछि जेठ 5 भन्दा पहिल्यै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्छ भनेर ताकेता गरिरहँदा तर नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा निर्वाचन पहिला र स्थानीय तहको निर्वाचन पछि गर्नुपर्छ भन्ने प्रस्तावले यतिखेर राजनीतिलाई तरङ्गित बनाएको छ। नेपाली काङ्ग्रेसले आधिकारिक धारणा अझसम्म सार्वजनिक गरेको छैन र तिनै तहको निर्वाचन एकैचोटि गर्नुपर्छ भन्ने बहस पनि भइरहेको छ। काङ्ग्रेसको धारणा चाहिँ खास के हो?
नेपालको संविधानले, नेपालको संविधानबाट निस्सृत भएको कानुनले, विधिको शासनले, लोकतन्त्रको सर्वव्यापी सर्वस्वीकृत मूल्य मान्यताले भनेको कुराहरूको सन्दर्भमा निर्णयहरू गरेर राख्नै पर्दैन। त्योभन्दा फरक कुराहरू गर्नेमा मात्र निर्णय गर्नुपर्छ। पुस 5 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा बहुमत प्राप्त गरेको सरकारले संसद विघटन गर्न पाउने विश्वव्यापी संसदीय यो व्यवस्थाको अभ्यास हुँदाहुँदै पनि हामी त्यसका विरुद्धमा उभियौँ। किन? किनकि हाम्रो संविधानमा भने हामीले फरक खालको अभ्यासको बन्दोबस्त गरेका थियौँ। हामीले संविधान लेख्दा हाम्रो संसदको अवधि 5 वर्ष हुन्छ भनेर भन्यौँ। त्यसकै आधारमा संविधानभित्र व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था के छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि संविधानभित्र देखिएका केही विरोधाभासहरूमा खेल्न खोज्नु हो भनेर भन्यौँ। स्थानीय चुनावको सन्दर्भमा पनि हामीले हाम्रो संविधान लेख्दा, ऐन लेख्दा स्पष्ट के कुरा, हामी संविधान बनाउने सबैले स्पष्ट भएर सचेततापूर्वक सुविचारित रूपमा के लेखेको हो भने प्रत्यक्ष रूपमा निर्वाचित भएर आउँछ स्थानीय तह, त्यो स्थानीय तहमा रिक्तता भन्ने हुँदै हुँदैन। स्थानीय तहको अवधि 5 वर्षको हुन्छ होइन। त्योभन्दा पनि मुख्य कुरा भनेको त्यो रिक्त हुँदैन। त्यो रिक्त हुँदैन भन्ने कुरा मानेर हामीले संविधान र कानुनमा व्यवस्था गरेको। त्यसैले तपाईँले संसदको चुनाव अगाडि गर्ने पछाडि गर्ने भन्दा पहिला के कुरामा प्रश्न हुनुपर्छ भने संसदको चुनाव अगाडि पछाडि गर्ने कुरा भन्दा फरक कुरा पहिला स्थानीय चुनाव कहिले गर्ने भन्ने हो। स्थानीय चुनाव वैशाखमा जब यसको म्याद सकिन्छ, पहिलो चरणमा भएको स्थानीय तहको, त्यसपछि रिक्त गर्न पाइन्न, यसमा किन्तु परन्तु केही पनि हुँदैन। एउटा कुरा यो। दोस्रो कुरा, जुन हामी संसदको चुनाव अगाडि सार्ने भनेर भन्नु मैले सुने, प्रस्तावहरू आएको छ, तीन तहको चुनाव एकैपटक गर्ने, तीन तहको चुनाव एकैपटक गर्ने र अगाडि गर्छु भनेर भन्यौँ भने हाम्रो संविधानले पनि त्यो दिन्न। हाम्रो त्यो संविधानभित्र भएको व्यवस्थाको अस्ति भर्खर हामी आफैले मुद्दा हालेर यो सरकार बन्दै गर्दा सर्वोच्च अदालतले जे व्याख्या गरेको छ त्यो व्याख्याले पनि दिन्न। अर्को कुरा के प्रदेश भनेको हाम्रो अन्तर्गतको विभाग हो र हामीले संसद ल माथिको संसद एकछिनलाई मान्नुहोस्, हामीले माथिको संसद भङ्ग गऱ्यौँ ल, अनि प्रदेशको संसद पनि आफै भङ्ग हुन्छ। हामीले तीन तहको चुनाव गर्ने भनेर हामी सङ्घीय व्यवस्थामा छौँ भन्ने कुरालाई बिर्सने हामी, त्यो पनि मिल्दैन है। अब अहिले हामी के भनिरहेका छौँ, फेरि नयाँ कुरा सुने मैले, हामी अहिले तीन तहको चुनाव एकैपटक गरौँ, तिनटै चुनाव एकैपटक गरौँ भनेर भनौँ। मलाई त्यो कुरा पनि किन त्यो एउटा असंवैधानिक हुन्छ मैले भनिहालेँ, यदि वैशाखको चुनाव सार्ने कुनै पनि बहाना गऱ्यौँ भन्ने एउटा कुरा। दोस्रो कुरा, जस्तो म आफै पनि निर्वाचन लड्दै आएको एउटा जनप्रतिनिधि भएको हुनाले गर्दा म कसरी हेर्छु भने स्थानीय चुनावमा एउटा नागरिकले मतदाताको आफ्नो भूमिका निर्वाह गर्दै गर्दा उसले सोच्ने, उसको दृष्टिकोण, उसको प्राथमिकता र सङ्घको सांसद रोज्दै गर्दाको प्राथमिकता फरक हुन्छ। अझ धेरै फरक पार्नुपर्छ भनेर हामी भनिरहेका छौँ। हामीहरू के भनिरहेका छौँ भने हामीलाई कता कता कहिलेकाहीँ वडा अध्यक्ष छानेको हो कि सांसद छानेको भन्ने कुरा मतदाताले भ्याउ पाउन पाउँदैन। किनकि हामी सबैजना हामीले जहिले पनि जनतामा जाँदै गर्दाखेरि हामी के भनिरहेका हुन्छौँ भने हाम्रो काम भनेको विकासको एजेन्ट हो भन्ने हिसाबले प्रस्तुत गरिरहेका हुन्छौँ। हामी त कानुन बनाउने ठाउँमा जान लागेको, अलग गर्नुपर्छ भन्छौँ एकातिर, अनि अर्कोतिर चुनाव एकै ठाउँ ल्याएर गर्नु पऱ्यो भनेर भन्छ, यो पनि मिलेन। त्यसैले नेपाली कङ्ग्रेसको एकदम स्पष्ट दृष्टिकोण यो नै हो कि संविधानले जे भनेको छ त्यही बाटो हिँड्नुपर्छ। संविधानले वैशाखमा स्थानीय चुनाव गर्ने भनेको छ, वैशाखमा स्थानीय चुनाव गरौँ, त्यो स्थानीय चुनावपछि नयाँ स्थानीय तह आउँछ। हामीले मङ्सिरसम्म सरकार चलाउँछौँ भन्ने दाबी गरेर अदालतबाट आदेश लिएर हामीहरू चाहिँ हाम्रो को निर्णयको आधारमा नयाँ सरकार बनाएर गएका छौँ। हामीहरू मङ्सिरसम्म सरकार चलाएर मङ्सिरमै गएर हामीले सङ्घ र प्रदेशको चुनाव गर्नुपर्छ। त्योभन्दा तलमाथि गर्नेतिर लाग्यौँ भने अनावश्यक हामीहरू फस्छौँ र दुर्घटनातिर जान्छ।
वैशाखमा स्थानीय तहको निर्वाचन गर्दाखेरि 3 चरणमा भएको 74 सालमा 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो र एउटा तराईका 8 जिल्लाको निर्वाचन असोज 2 गते हुँदै गर्दा वैशाखमा त्यसको 5 वर्ष पुरा हुँदैन र यसले पनि संवैधानिक जटिलता सिर्जना गर्छ भन्ने एउटा तर्क अगाडि सारिएको छ।
यसो चाहिँ हेर्नुहोस्, यो हामीहरूले दुई चरणको निर्वाचन, तीन चरणको निर्वाचन गऱ्यौँ एउटा विशिष्ट परिस्थितिमा। त्यो विशिष्ट परिस्थितिमा निर्वाचन गर्दै गर्दा पछिल्लो जुन असोजमा जहाँ चुनाव भयो त्यसको केही समय पुग्दैन भनेर भनेको कुराका सन्दर्भमा त्यहाँभित्र केही कानुनले के समस्या, के संविधानको अभ्यास गर्दै गर्दा के समस्याहरू हुने कुरालाई हामीले कानुनभित्र के थप बन्दोबस्त गर्नुपर्ने आवश्यकता छ भने त्यो गर्ने हो। किनकि हामीले कानुनहरू बनाउँदै गर्दाखेरि हामीले आफ्नो इच्छा पुरा गर्नको लागि तोडमोड गर्ने होइन नि त। हामी वैशाखमै गर्न चाहन्थ्यौँ, विशिष्ट परिस्थितिमा हामीले 3 तहको चुनाव गर्नु पर्यो। हामीले 5 वर्षको अवधि हुन्छ भनेर भनेका छौँ। वैशाखमा हुनेको 5 वर्ष पुग्छ, असोजमा हुनेको 5 वर्ष पुग्दैन। त्यस्तो अवस्थामा केही समय अगाडि चुनावी वर्षमा केही समय चुनाव अगाडि सार्नुपर्ने भएकोले गर्दा यस्तो विशिष्ट अवस्थामा हामीले एक त कानुनमा बोलेका पनि छौँ, अरू थप केही कुरा बोल्नु छ भने कानुनमा बोलेर गर्ने हो। हामीले त्यो कुरालाई देखाएर अब हामी 3 तहमा चुनाव गरेका छौँ, हामीले 5 वर्ष पुग्दैन भनेर भन्यौँ, त्यसपछि यसो गरौँ, वैशाखबाटै चुनाव सुरु गरौँ, वैशाखमा सक्नेको वैशाखमा गरौँ, असोजको सक्नेको असोजमा गरौँ। यदि त्यसलाई त्यसको कुरा नै त्यही नै हो भनेर समात्ने हो भने त असोजमा को 5 वर्षै पुग्नुपर्छ, त्योभन्दा पहिला गऱ्यो भने संविधानले तलमाथि गर्छ हो, त्यसो त वैशाखको पनि गर्छ, पहिला जस्तै गरौँ। त्यसो भए जसको वैशाखमा सकिएको छ वैशाखमा गरौँ, जसको असोजमा सकिन्छ असोजमा गरौँ। यदि हामीसँग बाटो छैन भनेर भन्यो भने होइन भने त यो कस्तो हुने भने केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा जस्तो कुतर्क गर्नुभयो नि, होइन? हामीले संविधानको अर्को एउटा धारामा हामीले संसदको अवधिको जुन विषय लेखेका थियौँ त्यसलाई प्रयोग गरेर संसद विघटन गर्न पाइन्छ भनेर जुन कुतर्क गरियो, अहिले पनि त हामी सबैलाई के थाहा छ भने हामीले संविधान लेख्दै गर्दा र खास गरी गर्दा त्यसलाई व्याख्या गर्ने कानुन बनाउँदै गर्दाखेरि एक दिन पनि रिक्त हुँदैन भन्ने कुरा भनेको लेखेको पनि हामी सबैलाई थाहा छ। अनि हामी त्यो छलफलमा बसेका छौँ, त्यहाँ रेकर्ड छ हाम्रो। त्यो कुरालाई हामी आलटाल गरेर त्यो त्यही 5 वर्षको कुरालाई लिएर असोजको कुरालाई समात्छौँ भने त फेरि के भन्नुपर्ने हुन्छ भने त्यसपछि त्यो समात्ने हो भने वैशाखको वैशाखमा गरौँ, असोजको असोजमा गरौँ भन्नुपर्ने हुन्छ।
स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धनमै कुरा नमिल्दा गठबन्धनै गडबडी हुने सम्भावना पनि बढ्दै गएको हो।
त्यसो हेर्नुहोस्, गठबन्धन भनिसकेपछि हामी फरक फरक दलहरू छौँ, फरक फरक दलहरूको कतिपय विषयहरूमा कुराहरू मिल्ने क्रममा अलिकति यो मतभेदहरू हुने, हाम्रा फरक फरक धारणाहरू रहने र त्यसपछि एउटा समझदारी बन्ने कुरालाई म धेरै अस्वाभाविक ठान्दिनँ। हाम्रो अहिले आफ्ना फरक यसका बारेमा फरक फरक मतहरू पनि रहन्छन् होला। अन्तिम एउटा कुरामा हामी पुग्छौँ भन्ने मलाई चाहिँ विश्वास छ, त्यति धेरै ठुलो अप्ठ्यारो हुँदैन। एउटा कुरा के चाहिँ हो भने नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट चाहिँ हामीले के चाहिँ भन्नुपर्छ भने हाम्रो केही मूलभूत जुन हाम्रा मान्यताहरू छन्, हामीले कुनै पनि एउटा परिणामलाई हेरेर हाम्रो मूलभूत मान्यताहरूसँग सम्झौता गर्नु पर्यो भने त हामी हुनुको अर्थ रहेन नि त। फेरि हामीले गठबन्धन हाम्रो यो अहिले जोगियोस् भन्ने चाहन्छौँ हामी, होइन? यसको हाम्रो बिचको सम्बन्ध अझ हार्दिकतापूर्ण रूपले जाओस्, हामीले अझै स्थानीय चुनाव गराउनु छ, हामीले आम चुनाव गराउनु छ, होइन? यी सबै कुरा हामी चाहन्छौँ। तर त्यो चाहँदै गर्दाखेरि पनि त हाम्रो आधारभूत किन हामी मूलभूत कुरामा कम्प्रोमाइज गरेर त होइन नि त। हामी अहिले विधिको शासनमा, होइन, खास गरी स्थानीय निर्वाचनका सन्दर्भमा संविधानमा जे कुरा लेखेर आएका छौँ, 59 सालमा स्थानीय निर्वाचन नहुँदै गर्दा जे कुरा भोगेर आएका छौँ, त्यो सबै कुराको अनुभवबाट अहिले हामीले यो वा त्यो बहानामा चुनाव सार्ने कुरामा हामी कुनै पनि डरले चुनाव सार्ने कुराका सन्दर्भमा हामी जान हुँदैन, जान सक्दैनौँ पनि।